यो चाहिँ गौमूत्र हो हैन, आरामै कामधेनु गौ अर्क भनिन्छ अझै। यसले अब विशेष गरेर हाम्रो यहाँबाट दाङ, सुर्खेत, कैलाली, धनगढी, चितवन, विराटनगर, काठमाडौँ, काठमाडौँका पनि विशेष गरेर हाम्रो यो आयुर्वेदिकमा जान्छ सर, बाहिर जाँदैन, आयुर्वेदिकमा जान्छ। अनि यो गाउँघरमा दाजुभाइहरूले खानुहुन्छ। यसलाई विशेष गरेर अब के का लागि खाइन्छ भनेर कब्जियत, पेट फुल्ने, अम्लो डकर आएकालाई, अनि के अरे पुरानो रुगालाई पनि काम गर्छ यसले, अनि पिनास भएकोलाई पनि काम गर्छ, अनि दम उच्च रक्तचापलाई पनि काम गर्छ, अम्ललाई काम गर्छ, जुगा परेका छन् बच्चा बच्चीलाई जुगालाई पनि काम गर्छ। विभिन्न किसिमका विकारका पदार्थहरू हुन्छन् हाम्रो शरीरमा। कसैलाई के अरे ऊ छ, सुगर छ, प्रेसर छ, बीपी हाई छ, दम छ। अब यसले त कतिपय क्यान्सरलाई पनि रोग निवारण गरेको छ सर। अब धेरै कुराहरूलाई निवारण गर्ने गरेको भएर यसलाई अहिले के छ भनेपछि हामीले जस्तो डाक्टरी औषधिभन्दा आयुर्वेदिकतिर मान्छेहरू धेरै लम्किरहेका छन्। अब जस्तो लीलावती दिदीले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि अब साउदीमा काम गरेर आएर उहाँले 7 लाख कमाउनु भएको थियो, 7 लाख कमाएर श्रीमती बिरामी भएर सबै नाश गर्नुभएछ। 16,000को ल्याएर यही औषधि बहिनी हामीले यही औषधि उहाँलाई 16,000को औषधि किनेर अहिले सन्चो भएको छ। उहाँले मैले अर्को नयाँ जीवन पाएँ भन्नुहुन्छ। तपाईँहरूले बनाएको औषधि धेरै राम्रो छ भनेर उहाँहरू टोली नै आएर हेरेर ओहो धेरै राम्रो छ बहिनी, यसलाई तपाईँहरूले अझै ठुलो मार्केट गराएर व्यवस्था गर्नुपर्छ, तपाईँहरूको धेरै राम्रो छ भनेर जानुभएको छ क्या।
कति
1 लिटरलाई चाहिँ 100 रुपियाँ, 2 लिटरलाई 200 रुपियाँ।
गाई जोगाउनु पर्यो, गाई जोगाउनु पर्यो भनेपछि त यसलाई गाई त हेर्नुहोस् यसो के छ भने दुधमा मात्रै सीमित नराखेर क्या, यसबाट उत्पादन हुने जस्तै कि गौमूत्र छ, गोबर छ, अनि यसबाट उत्पादन बनायो भने मात्रै गाउँ बचाउन सकिन्छ। नत्र दुधबाट मात्रै उत्पादन गर्ने जस्तै एक दिन दुध खान्छ मान्छेले, 5-6 महिना जति दुध खान्छ, त्यहाँबाट फेरि छोडिदिन्छ गाईहरू, फेरि त्यो बेकार भइहाल्छ गाईहरू। त्यो भएर के गर्न लागेको छ भनेपछि मैले हेर्नुहोस् यो यसलाई उत्पादन गर्न लागेको छ, यो गौअर्कहरू उत्पादन गर्न लागेको छ। हामीहरू लगभग 4-5वटा जिल्लामा हामीहरूको यो गौअर्क जान्छ। प्रक्रिया जस्तै त्यो गौअर्कमा हामीहरू के गर्छौँ भनेपछि अब जस्तै 50 लिटरबाट 25 लिटर निकाल्छ, 25 लिटरबाट अनि यो गौअर्कहरू तयारी भएको यो 2.5-3 लिटर अब गौमूत्र दियो भनेपछि जस्तै तपाईँको अब माथि त लगभग छ नि 40-45वटा गाईहरू छ, अनि 40-45 गाईहरू त सबैको गाईको गौमूत्र लिन सकिन्छ भन्ने कुरा पनि भन्न, जस्तै तपाईँ कुनै गाईहरू कमजोरी हुन्छ त्यसको लिन्न, अनि कुनै जस्तै ब्याउन लागेछ, जस्तै गाई पनि भयो भने गाई भएको जस्तै 1-1.5 महिना 2 महिना जति त्यसको गौमूत्र लिन्न, अनि जस्तै ब्याइसक्यो भने के गर्छ भनेपछि हामीहरू जस्तै 2 महिना जति त्यसको पनि लिँदैन, अब तिनीहरूको लिन्न गौमूत्र, त्यो जुन राम्रो राम्रो गाईहरू छ त्यसको मात्रै गौमूत्र लिने हो। बाछीहरूको भयो, अलि राम्रो राम्रो स्वास्थ्य एकदम राम्रो गाईहरू छ त्यसको लागि मात्रै गौमूत्र लिन्छ। यहाँ बिहान हामी लगभग 4 बजीतिर उठिन्छ, 4 बजे उठेर, उठ्ने त म 3:30 बजे उठ्छ, 3:30 बजे उठेर 4 बजीतिर हामीले गौमूत्र लिन्छ। यहाँ अब आफ्नो पनि नित्यकर्म गर्नु पऱ्यो, अनि 4 बजीतिर उठेर अनि त्यहाँ यिनीहरू गाईहरूलाई सबलाई एक एकवटा गाईहरूलाई उठाएर एक एकवटा उठाएर त्यहाँबाट गौमूत्र लिन्छ यसबाट यिनीहरूबाट प्रक्रिया त्यहाँ प्रशोधन गर्न प्रक्रिया हुन्छ त्यहाँ।
प्रोसेस र जुन तपाईँको यो गौमूत्रबाट यो जुन तपाईँले प्याकिङ गरेर बनाउनु भएको छ नि यो चिज, यसबाट चाहिँ कस्ता कस्ता रोगीहरू अथवा के कुन कुन चिजको लागि यो प्रयोग?
हजुर हजुर, यो त हेर्नुहोस् के छ भनेपछि रोगी भन्नाले भन्दा पनि यस्तो मान्छे मानव शरीरमा के छ भनेपछि वात पित्त कफ भन्ने तिनवटा चिज हुन्छ क्या। तिनवटा चिजमा यसलाई पुरै प्रयोग गर्नको लागि यसको गौमूत्रको बराबर अरूले यस्तै ठिक गर्न सक्दैन। हेर्नुहोस् अब डाक्टरहरूले के गर्छ भने या त वातको मार्दै जान्छ, या त पित्तको मार्दै हेर्नुहोस्, या त कफमा मारिदिने, अलग अलग तिनीहरूले दिने। यसको के छ भने गौमूत्रबाट हेर्नुहोस् सबै पुरै औषधिहरू यिनीहरूबाटै हुन्छ। हेर्नुहोस् गौमूत्रबाट नै औषधि खाएर यसले निर्मूल गर्न सक्छ।
ए।
हेर्नुहोस् त्यस्तो
अनि यो मान्छेले चाहिँ एउटा स्वच्छ मान्छेले खाने कि बिरामी मान्छेले कस्तो?
होइन। यस्तो छ स्वच्छ मान्छेले खानको लागि छ भनेपछि मान्छेलाई स्वच्छ मान्छेले पनि खानु पर्यो र बिमारी त बिमारीले खायो भने बिमारी नै ठिक हुने भयो। यदि बिमारी छैन उनीहरूलाई स्वास्थ्यलाई त एकदम राम्रो हुने भने जस्तै तपाईँ शुद्ध र पवित्रको लागि पनि गौमूत्र चाहियो। हेर्नुहोस् हामीहरूको एउटा 16वटा संस्कार छ नि, 16वटा संस्कारमा तपाईँ गौमूत्र चाहियो। अनि गौमूत्र चाहियो भनेपछि यो गौमूत्र अब जस्तै भनौँ न एउटा कुरा के छ भने घर घरै पहिला गाई हुन्थ्यो, तब त मान्छेले गौमूत्र दिँदै सोध्दैन थियो। अब के छ भनेपछि घर घर गाई हुन्न, अब गौमूत्र गोलाई के कहाँ जान्छ? अब पूजा सामग्री पसलमा जानु पऱ्यो, पूजा सामग्री पसलमा पनि तिनीहरूले पनि राख्छ। हेर्नुहोस् कि तिनीहरूले त्यहाँ जान्छ, त्यहाँ गएर पनि तिनीहरूले पूजा सामग्रीबाट अनि तिनीहरूले पनि आफ्नो लागि प्रयोग गर्नको लागि ल्याउँछ,
औषधिको लागि मात्र होइन, त्यसरी पनि बिक्री भइरहेछ।
त्यसको लागि पनि लिन्छ। हेर्नु पवित्र शुद्धको लागि हजुर त्यो पनि लिन्छ।
हजुरकोबाट लगिरहेको छन् त्यसरी?
हेर्नुहोस्
अर्को के
म एकछिन है। हजुरको ग्राहकहरू चाहिँ कस्तो कस्तो मान्छेहरू छन्?
मेरो ग्राहकहरू जस्तै फुटकर लिने मान्छेहरू पनि छ र अनि तपाईँ होलसेलमा लिनेवाला पनि छ।
तिनीहरू चाहिँ कुन पेसा व्यवसाय?
जस्तै के छ भनेपछि अब जुन आयुर्वेदवाला छ नि तिनीहरूले होलसेलमा लिन्छ, अनि जस्तै अब हो अब त्यत्तिकैवाला त तिनीहरूले के गर्छ भने खानाको लागि लिने, अब गाउँघरको यताउता आउँछन् मान्छेहरू, तिनीहरू अब 1-2 लिटर 2-4 लिटर 4-5 लिटर लिन्छ अनि खान्छ तिनीहरू, त्यस्तो जस्तो फुटकरवाला।
जस्तो हजुरले यति ठुलो काम गर्नुभएको छ, यो विषयमा जानकार हुने मान्छेहरू कहिलेकाहीँ हजुर कहाँ सोध्न यो यस्तो गर्नुभएको रहेछ भनेर सोध्न आउँछ कि आउँदैन?
हजुर हजुर, आउनुहुन्छ उहाँ, धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ उहाँहरू, आउनुहुन्छ, जस्तै काठमाडौँबाट आउनुहुन्छ, अनि यतातिर तपाईँ नेपालगञ्जबाट पनि आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ यहाँबाट।
जस्तो
अनि धेरै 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 टाढाबाट।
चितवनबाट, वीरगन्जबाट, कोइलपुरबाट, सुर्खेतबाट आइरहनु भएको।
अनि एउटा कुरा के, तपाईँले यसैको लागि यो लोकल गाईहरू पाल्नु भएको?
हजुर हजुर, यसैको लागि लोकल गाई पालेको।
सुरुमा कहाँबाट ल्याउनु भयो हजुरले?
यो गाईहरू त हामी त मैले त सुरुमा त दुईवटा गाई मात्र थियो, दुईवटा गाई मात्र राखेको थिएँ घरमा। अनि पछि गएर के थियो भनेपछि मामाले सक्दैन भन्नु लाग्यो, अनि मामा घरबाट मैले गाई ल्याएर सबै कुरो ल्याएर आएको थिएँ।
विशेष गरेर यिनी गाईहरू।
हजुर नमस्कार।
नमस्कार नमस्कार। सबै लोकल रहेछन् है?
हजुर, सबै लोकल हो, लोकलैहरू नै पाल्नुपर्छ हेर्नु, जस्तै दही दुध घी सबै यो औषधिहरूको लागि नै गराउने हो हेर्नु। यतातिर हामीहरू सबै यो ऊ हो, दुध दिने गाईहरू हो। अनि यतातिर बाछीहरू छ सबै हाम्रो त्यतातिर नै टाइम त्यति लाग्दैन
फेरि अँध्यारो भइजान्छ हाम्रो,
हो,
अलिक चाँडो आउनु पर्यो। उता साँढे छन्।
साह्रै छ नि यहाँ लोकलहरू सारेहरू हो। यो गाईहरूको लागि सारेहरू चाहियो, सारेहरू लोकल नै हामीहरूसित हेर्नुहोस्, लोकलहरू सारेहरू चाहिँ फेरि उन्नत जातको जस्तै भन्यो नि यिनीहरूको नै सारे लाग्यो भने फेरि बेकार लाग्छ, बेकार भइहाल्छ। सानो जस्तै यिनीहरूको सारे लाग्यो भने के हुन्छ भनेपछि फेरि त्यही नसलो निस्किन्छ फेरि। अनि यिनीहरूलाई अब नसल सुधार गर्नु लागि अर्को सारेहरू चाहिन्छ फेरि।
कति के गर्नु भएको, कतिवटा
मैले त दुईवटा सारे छ, त्यो एउटा छ, एउटा यो दुईवटा छ,
यो आफ्नै उसको लागि
यो आफ्नै गाईकोहरूको लागि।
यो गर्नुको उद्देश्य चाहिँ गाईहरू जुन पाल्नु भएको छ हजुरले त्यो विशुद्ध लोकलै नै भइरहेको छ भन्नको लागि त होला।
हजुर हजुर, लोकल भन्नाले यसको अब गाईहरू बचाउको लागि नै हो हामीहरूले यो गाईहरू बच्नु पर्यो र अनि औषधि उत्पादन गर्नु पर्यो। जस्तै कि हाम्रो गौमूत्रहरू छ नि, गौमूत्र छ, घनबटीहरू हुन्छ। अनि यसमा तपाईँको जस्तै पञ्चगव्य मान्छेहरूको भन्नाले जस्तै कि मान्छेहरूको शरीरमा तपाईँको अब विभिन्न किसिमको बिमारीहरू छ नि, 148वटा बिमारी छ। यसलाई निवारण गर्नुलाई जस्तै तपाईँ वात पित्त कफ भन्ने हुन्छ तिनवटा चिज। अनि यसको निवारणको लागि अरू कुनै पनि औषधि छैन हेर्नु त, जस्तो गौमूत्र मात्रै नै हो यो। अनि मैले एउटा गिरको सारे ल्याएको थिएँ, गिरको सारे ल्याएपछि सानै नै दियो भने बच्चाहरू। ऊ यहाँ छ हेर्नु, त्यो गिरको सारे ल्याएको थिएँ मैले, गिरको सारे मैले अर्को साथीलाई दिइदिएँ हेर्नु, त्यहाँ छ एउटा रातो छ। अनि गिरको सारेबाट त्यो बाछाहरू चाहिँ सानै निस्कियो हेर्नु, यसबाट ठुलो राम्रो निस्किएन लोकल गाईहरू। अनि लोकल गाईहरूको लोकलै नै सारे आउनु पर्यो, अरू सारेहरू लगायो भनेपछि तिनीहरूको जस्तै कि अब अर्कै हुन्छ नि सिस्टम तिनीहरूको। त्यो भएर अब मैले गिरको सारे ल्याएको थिएँ, गिरको गाईहरू ल्याएको थिएँ। अनि तिनीहरूलाई अब मेरो सबै जङ्गलमा चर्नु पर्यो, तिनीहरूलाई के छ भने तिनीहरू जङ्गल नजाने भयो, या त त्यही नै नसल हुनु पर्यो, पुरै जङ्गल जाने। अनि जङ्गल नजाने भएको हुनाले अनि तिनीहरू मैले दिइदियो, अर्कोलाई दिइदियो। मेरो नाम हो शेरबहादुर एरी, म डुडा गाउँपालिका वार्ड नम्बर 5 मा बस्दा छु। कि मैले गाई पाल्न लागेको लगभग 5 वर्ष जति भयो। भन्नाले त गाई पाल्न लागेको त हामीहरू धेरै वर्ष, 15-20 वर्ष जति भइगयो। र यो गाई हामीहरूको यो यहाँको जात पनि होइन, पहाडबाट ल्याएको जातहरू। जस्तो देख्नुभयो तपाईँले, कुनै काला छन् कुनै राता छन्, यसमा तपाईँको पहाडबाट आएको हो यो। अनि पछि पहिला हाम्रो आमाको बुवाले पाल्नुहुन्थ्यो, आमा बुवा बितेपछि फेरि मामाले पाल्नुहुन्थ्यो, मामाले अनि सक्नु भएन, त्यहाँबाट फेरि मलाई दिनुभयो। अनि त्यो भएर मैले पालिरहेको छु गाईहरू। अनि यसबाट मामाले त केही उत्पादन गर्न सक्नुभयो, तर मैले के गरेको छु भने गौमूत्रहरू बनाइरहेको छु। यो लोकलहरू नै पाल्नको लागि उद्देश्य के हो भनेपछि यसमा हेर्नुहोस् गौमूत्रहरू, यसमा घिहरू राम्रो बन्ने हो, मान्छेहरूको स्वास्थ्यको लागि एकदम राम्रो बन्ने भयो। त्यसको लागि मैले लोकल नै पालेको।
पुरै लोकल मात्रै छ।
पुरै लोकल मात्रै छ सबै जम्मै।
कतिवटा छ सँगै?
मैले त यसमा सबै मिलाएर लगभग 50-55वटा जति होला, बाछा बाछी सबै मिलाएर।
अब यसले त उत्पादनको हिसाबले त यसले त दुध त धेरै कम दिन्छ।
दुध त तपाईँ दुध उत्पादन भने त दुधको त उत्पादनै छैन नि। जस्तै के छ भने दुध यिनीहरूले ज्यादाभन्दा ज्यादा आधा लिटर, 1 लिटर, 1.5 लिटर, त्योभन्दा ज्यादा दिँदैन। अब जङ्गलमा चर्छ, जङ्गलमा उन्नत जातको जस्तै के छ भनेपछि यिनीहरूले हरियो परियो खान्छ नि, घाँसहरू खान्छ नि, घाँसहरूबाट त यसबाट यिनीहरूले जुन खाए त्यही नै दिने हो कि यिनीहरूको। तिनीहरूबाट त यस्तो जस्तै घिउ त्यो तिनीहरूको, अनि तपाईँ गौमूत्र, अनि त्यही नै निस्किने भयो त्यो, अनि त्यसबाट अनि मान्छेहरूको लागि अनि औषधिको लागि प्रयोग गर्ने।
तपाईँले यो जुन लोकल गाई पाल्नु भएको छ यो चाहिँ दुधभन्दा पनि औषधिको लागि,
हजुर हजुर हजुर, औषधिको लागि, औषधि गुणस्तर हुने हो भने यो जस्तै तपाईँ जर्सी भयो, होलिस्टेन भयो, यिनीहरूको हुँदैन फेरि यो यसको हुने
यसको व्यवस्थापन चाहिँ कसरी मिलिरहेछ?
व्यवस्थापन त अब यतिखेर भर्खर सुरु हो। यो के छ भनेपछि फर्सको भन्दा माटो पनि बसेको हुनुपर्छ गाईहरू।
फर्समा बस्यो भने के छ भनेपछि चिसोमा बढी चिसो हुने भयो, गर्मीमा बढी गर्मी हुने हो। अनि त्यो भएर के छ भनेपछि हामीहरू त गौमूत्र निकालिहाल्छ यसबाट। अनि बिहान 4 बजीतिर गौमूत्र निकाल्ने हो। अहिले जङ्गलबाट आयो लगभग 4-5 बजीतिर जङ्गलबाट आउँछ। अनि बिहान हामीले 6 बजे 6:30 बजीतिर फेरि जङ्गल गइहाल्छ। सब पुरै जङ्गलमा चर्ने होइन।
गौमूत्र चाहिँ कसरी निकाल्नुहुन्छ?
गौमूत्र निकाल्ने हामीसित यहाँ छ बाल्टीहरू छ, भाँडा बर्तनहरू छ। जस्तै के छ भनेपछि यिनीहरू भाँडा गौमूत्र राख्नेवाला बर्तन हो। अनि मैले हेर्नुहोस् यो, अनि यो यहाँ बाल्टी छ माथितिर। जस्तै गौमूत्र अब भयो भनेपछि बिहान आउँछु म, बिहान 4 बजीतिर आउँछु। अनि गाई एक एकवटा गाईहरूलाई उठाउँछु मैले, एक एकवटा गाईहरू उठ्यो भने यिनीहरूले आफैले गौमूत्र दिन्छ यिनीहरू। त्यस्तो दिन्छ, बाल्टीमा दिन्छ।
बाल्टीमा?
अनि बाल्टीबाट राख्ने हामी सबै
त्यो यिनीहरूले थाहा पाउँछन्
थाहा पाउँछन् यिनीहरू आएको थाहा पाउँछ। एक एकवटा उठाउँछु मैले, एक एकवटा यहाँ त्यहाँबाट उठाइदिँदै गर्छु। 4 बजीतिर म आउँछु।
कति जति कलेक्सन हुन्छ
लगभग त्यही हो 45-50 लिटर जति पर दिन।
है?
हजुर।
त्यसको चाहिँ के गर्नुहुन्छ?
अनि यसलाई हामीहरू के यहाँ यता छ यहाँ गर्नुभयो 100 लिटर जान्छ यसमा। मैले यसमा 50 लिटर हाल्छु। 50 लिटरबाट अनि 25 लिटर मात्र निकाल्छु म। यसबाट पहिला त अब के गर्थ्यौँ भने दाउराबाट बनाउँथेँ, यतिखेर ग्यासमा अब के ग्यासबाट बनाइरहेको छु मैले।
यो के गर्नुहुन्छ यसमा हालेर?
यसमा हालेर यो गौमूत्र निकालेर औषधिहरू नै प्रयोग गर्छ औषधिको लागि।
तपाईँले
50 लिटर यो 100 लिटरको बर्तन हो, 50 लिटर गौमूत्र हाल्छ। गौमूत्रबाट हामीले के गर्छ 25 लिटर मात्रै गौमूत्र निकाल्ने। यसमा यहाँ निक्लिरहेको छ, हेर्नुभयो यो निक्लिरहेको छ यो भाँडा यसमा।
यसमा हाल्नुको कारण चाहिँ के रहेछ?
यो त यो औषधि नै बनाउनको लागि,
यसले प्रशोधन गर्छ?
प्रशोधन गर्नुको लागि।
यो मेसिन कहाँबाट ल्याउनु भयो, कति पर्दो रहेछ?
यो मेसिन त मैले इन्डियाबाट ल्याएको, बाराबङ्कीबाट ल्याएर आएको।
त्यहाँ हालेर यहाँ निस्केपछि त्यो तयार भयो।
तयार छ, तयार छ। अनि हामीहरूको प्याकिङ यसमा छ। अनि प्याकिङ भएको माल उतातिर छ, म तपाईँको त्यो माल पनि ल्याएर आउँछु। यो हाम्रो प्याकिङ भइरहेको छ। यो हेर्नुहोस्, अब यसमा जस्तै 100 लिटर हालेर तपाईँ पछि जस्तै 100 लिटरको भाँडा हो, अनि 50 लिटर हामीले यसमा गौमूत्र हालिन्छ। गौमूत्रबाट 25 लिटर निकाल्यो, 25 लिटरबाट निकालेको यो प्याकिङ भयो।
अब यो चाहिँ कसरी प्रयोग गर्छन् त?
यो प्रयोग भनेको जस्तै तपाईँको के छ भनेपछि यो 12 देखि 20 ml 20-25 ml जति प्रयोग गर्ने।
केसको लागि?
यो पेटको लागि जस्तै ग्यास्ट्रिक छ, तपाईँको ग्यास भरिरहेको छ, तपाईँलाई निद्रा लाग्दैन, भोक लाग्दैन भनेपछि यसको लागि मूल्य तपाईँको के छ भनेपछि हामीले होलसेल रेट 200 रुपियाँ दिन्छ
यसको मूल्य कति पर्दो रहेछ एक लिटरलाई?
एक लिटर
यो चाहिँ मान्छेले प्रयोग गर्ने।
मान्छेले प्रयोग गर्ने।
अनि यसको बजार चाहिँ कहाँ रहेछ, कता कता छ?
बजार त तपाईँ काठमाडौँ जान्छ, दाङ जान्छ, हाम्रो धनगढी जान्छ, बर्दिया जान्छ, नेपालगञ्ज पनि जान्छ, अनि सुर्खेत पनि जान्छ।
यो व्यवसाय सुरु गरेको चाहिँ तपाईँले कति भयो?
यो भएको लगभग अब घरमै व्यवसाय गर्न लागेको थियो, अब भएको 3 वर्ष 4 वर्ष जति भयो।
यो त आयुर्वेदको कुरा भयो, अलिकति आयुर्वेद पनि त जोडियो होइन?
हजुर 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 हजुर।
यो तपाईँले सिक्नु चाहिँ कहाँ भयो,
सिक्नु त मैले इन्डिया सिकेको,
थोरै भनिदिनु न, कहाँ कहाँ सिक्नुभयो?
इन्डिया मैले हरिद्वारमा सिकेको, शान्तिकुञ्जमा।
कति वर्ष अगाडि
म त्यहाँ 5 वर्ष जति बसेको, लगभग योभन्दा लगभग 15 वर्ष पहिला।
त्यहाँ चाहिँ के के गर्दो रहेछन्?
त्यहाँ त अब गाईहरू धेरै पालेछ, अब त्यहाँ लगभग 250-300 जति गाई पालेछ। अनि त्यसमा तपाईँको धेरै उद्योगहरू छ त्यसमा त। त्यहाँ के भन्छ भनेपछि हामीहरू त्यो गाई परिवारको मान्छे हो म, अनि के भन्छ भनेपछि शान्तिकुञ्जमा भित्र बस्यो भनेपछि तपाईँलाई करोडपति बनाउँदैन, तपाईँलाई यहाँबाट छोड्ने गरी म उद्योगपति बनाएर छोड्छु भन्छ त्यहाँ। अनि त्यहाँबाट उद्योगपति नै भयो भनौँ न, एउटा कुरा उद्योगपति नै भइयो, यहाँ उद्योग चलाइरहेको छ, उद्योगपति नै भयो, त्यस्तो गरेर छ।
अनि यो जुन गौमूत्र छ नि, यो चाहिँ कतिको माग छ दाजु?
हजुर हजुर। यो त माग त धेरै छ, जस्तै तपाईँ बजारीकरण भन्यो भने धेरै छ। यसलाई जति तपाईँ प्रचार प्रसार गर्नुहुन्छ, जति मान्छेहरू जस्तै भनौँ नेपालमा त त्यति कमी छ, जस्तै इन्डियातिर अन्य अन्य देशमा धेरै छ। हेर्नुहोस्, यो जति मान्छे पढे लेखे नि शिक्षित भयो नि उति मान्छेले यसलाई लिन्छ
यहाँ हजुरले बिक्री गरेर बिक्री न के अरे उत्पादन गरेर बिक्री नभएको त छैन नि।
नै, त्यस्तो छैन, त्यस्तो छैन। हामीहरूको उत्पादन फेरि यस्तो छ के छ भनेपछि हामीहरूको खपत अनुसार उत्पादन, जस्तै खपत भएन भने उत्पादन गरेर पनि के गर्ने त्यो। यो गौमूत्र हो, हेर्नुहोस् गौमूत्र हो, त्यसले गर्दा जति खपत जति माग हुन्छ नि उति मैले बनाउने उति पठाइदिने।
मासिक हिसाब किताब के छ हजुरको?
मासिक हिसाब लगभग 70-75 हजार रुपियाँ 80 त्यस्तै हुन्छ, बिक्री हुन्छ।
बिक्री भइरहेको।
अनि मासिक चाहिँ कति लिटर बेच्नुहुन्छ?
मासिक तपाईँ लगभग 300-400।
हामीहरूसित बोतलहरू पनि छ, जस्तो बोतलहरू तपाईँको के छ भनेपछि बोतल छ नि हामीसित भर्नुपर्ने बोतलहरू यहाँ राखेको छु मैले। यता गोदाम छ मेरो, यसमा राखेको छ,
ए चिज
यसमा राखेको छ बोतलहरू,
ए
बोतलहरू यसमा छ। अनि माल यो जानुपर्ने यो माल, यो माल
सब रेडी छ त्यो।
रेडी छ यो सबै?
यो रेडी छ।
भनेपछि तपाईँकोमा अग्रिम बुकिङ हुन्छ।
पहिले जति माग भयो उति पठाउनु त हामीले। जस्तै कि बनाएको माल छ नि, जस्तै माथि त 50 लिटर हाल्यो, अनि 25 लिटर त्यसमा 25 लिटरको अर्को निकाल्यो, अनि 25 लिटर हाल्नु जस्तै तपाईँको 50 लिटरबाट 25 लिटर भएपछि 25 लिटर त्यसमा बस्नु पऱ्यो। तर किनभने आगोले खान्छ नि, त्यसमा कमी बच्यो भने यसमा हामी हाल्छ, त्यसबाट पनि बिक्री भइहाल्छ। यो पनि यसमा गोलीहरू बनाउँछ, घनबटीहरू बनाउँछ, जस्तै अब अलग अलग, जस्तै चिरायत भयो, अनि असुरो भयो, अरू अरू धेरै औषधिहरू हुन्छ नि यसमा, त्यसको औषधिहरू बनाउँछ।
हामीले गाईको अब सुरुवातमा चाहिँ कस्तो रह्यो सर, अब गाउँमा गाईको दुध किन्नका लागि अब टाढा टाढा धाउनु पर्ने, गाईको दुध नपाइने, गाईलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले होइन, आफ्नो घरमा गाई हुनुपर्छ, अब आफूले केही कुराहरू सिक्नका लागि गाईकोबाट उ गर्नुपर्छ भनेर एउटा गाई ल्यायौँ। एउटा गाई ल्याएपछि भएन, अब एउटा गाईबाट पनि उत्पादन गर्न सकिएन। अनि ब्याकग्राउन्ड के भयो, अनि अर्को गाई ल्यायौँ। अर्को गाई ल्याइसकेपछि यिनी गाईहरू यस्तो भयो, 81 उहाँलाई यहाँ मामाले पाल्नुहुन्थ्यो यिनी गाईहरू। हामीले गाई त संरक्षण गर्न हेतुले हामी अगाडि सरिरहेछौँ। हामीसँग औषधि बनाउने पहिला हामी गौशालामा बस्थ्यौँ, औषधि बनाउँथ्यौँ। औषधि हाम्रो दाङ जान्छ, सुर्खेत जान्छ, बुटोल जान्छ, काठमाडौँ जान्छ होइन। लीलावती श्रेष्ठ कार्यक्रम हेर्नुहुन्छ क्या, उहाँले पनि लैजानुहुन्छ। हाम्रो अब अर्डर अनुसारको माल जान्छ हाम्रो। अब धेरै किसिमका रोगहरूलाई निवारण, 108 रोगको निवारण हुन्छ होइन। अब योबाट हामीले गौमूत्र मात्रै बेचेर नभएर हामीले योबाट गोबरबाट पनि हामीले कन्डाबाट भस्म बनाउँछौँ। अनि जस्तो यज्ञ दैनिक आहुति हुन्छ, यज्ञका लागि गुइठा बन्छन्, अनि अब दाउराको लागि युज हुन्छ। हरेक कुरामा गौमूत्र गोबर नभए पनि नहुने, शुद्ध र पवित्र गर्नका लागि। अनि अब गोबर नभए पनि घर पवित्र गराउनु पर्यो, यज्ञ गर्नु पर्यो, हरेक कुराहरूमा काम लाग्ने। यसकै कारणले हामीले अब केही गर्नुपर्छ है भन्ने सोचले अगाडि बढिरहेको हो। अब त्यति प्रभावकारी नभए पनि अब ठुला गाईहरू थिए बिचमा, हामी दुई तिनवटा ठुला गाई पनि गिर गाईहरू पालेका थियौँ। गिर गाईहरूलाई हामीले घर त्यति व्यवस्था गर्न सकेनौँ। अनि एउटा गाई उहाँ चाहिँ स्वर्गद्वारी आश्रम छोटा लक्ष्मीनारायण मन्दिरमा साँड र ठुलो साँड र गाई चाहिँ उहाँ मन्दिरमा पठाइदियो। किन अब त्यसलाई हामीले सेवा पुर्याउन सकेनौँ। यिनी गाई चाहिँ जङ्गल जान्छन्, तिनी गाईको नबन्ने भयो सर। जस्तो यिनीहरू कम्तीमा पनि 12 घन्टा घुमेको हुनुपर्छ गाई, जङ्गलमा चरेको गाई औषधि बन्नका लागि। त्यही भएर पनि अब यिनीहरू गाईलाई चाहिँ बढी महत्त्व दिने भयो। यिनका दुध पनि औषधि हुने भयो, घिउ पनि औषधि हुने भयो। अब घिउ 5000 रुपियाँ किलो बेच्छौँ हामी। किन यसको महत्त्व हामीले बुझेकै छैनौँ। जब महत्त्व बुझिन्छ हरेक पल पलमा गाईको घिउको महत्त्व छ, औषधि बन्छ। त्यही भएर अब यसलाई महत्त्व दिन एकदम जरुरी छ। अब के कसरी हुन्छ अब
अनि तपाईँले अघि नै भन्नुभयो नि यसको गौमूत्र मात्र होइन, यसको अरू के के बन्छ, के के बन्दो रहेछ,
यो यस्तो हो कि सर, अब जस्तो अब गौमूत्रबाट जुन बच्या छ थोरै बचेको त्यो घनबट्टी बन्छ। अब कस्तो अर्जुनको घनबट्टी बनाउने हो कि अब त्यो निमको, हामी जुनसुकै माग्नुहुन्छ, जामुनको घनबट्टी बनाउने हो कि थरी थरीका घनबट्टीहरू हुन्छ रोग अनुसार। जस्तो मलाई सुगर छ, सुगरको पनि त्यो छुट्टै औषधि हुन्छ, प्रेसरको छुट्टै हुन्छ। त्यो जस्तो ग्राहकले माग्नुहुन्छ, खोज्नुहुन्छ, क्याल्सियम बन्छ महीबाट, हरेक कुराहरू छन्। जस्तो महीबाट पनि 15 दिनको 10 दिनको कस्तो भने पेट सफा गर्नु पऱ्यो नि, त्यसमा अब 15 दिनको भन्यो नि मरिच हाल्ने, बेसार हाल्ने, तोरी हालिन्छ, अनि हर्रो बर्रो अम्ला हालिन्छ। किन शरीरलाई शुद्धता हुनु पऱ्यो। मान्छेको रोगै मेन रोग भनेको पेटमै छ, ग्यास्ट्रिक छ घर घरमा मान्छेहरू। अब किन हामी अब अहिले यस्तो भयो क्या, अब पहिला चाहिँ घरमा मान्छेले टन्न दही दुध खान्थे, अर्ग्यानिक खान्थे। हामी अहिले प्याकिङ ल्याउँछौँ। अब जस्तो तेल ल्याउँछौँ, रिफाइन तेल हो, हामी तोरीको तेल खान्नौँ। अब के अरे हामी समस्या जेरी खान्छौँ, उनीहरू हामी घरमा जस्तो त ताजा त बन्दैन होइन। कति दिनको तेल हो, कति दिनको तेल हो। अब नखाम भने भएन, खाम भने पनि समस्या छ। त्यही भएर अब शरीरलाई बचाउनु पर्छ है, गौ प्रवर्धन गर्नुपर्छ, गौलाई संरक्षण गर्नुपर्छ हेतुले भनेर यति काम गर्न खोजेको हो सर।
यसको गोबरबाट के बन्छ भन्दै हुनुहुन्छ, के के बन्दो रहेछ?
गोबरबाट गुइठा बन्छ, दाउरा बन्छ, अनि यज्ञको लागि हवन सामग्री बन्छ, अनि भस्म बन्छ सर। मेन भनेको भस्म किन हामीले जस्तो गाईले हग्यो, हामीले गाई भाँडामा थाप्छौँ, भाँडामा थापेपछि रोटी बनाउँछौँ, रोटी बनाएर सुकाउँछौँ, सुकाएपछि त्यसलाई जलाउँछौँ, जलाएपछि खरानी बन्छ। खरानी बनेपछि तपाईँले दैनिक एक चम्चा खाने गर्नुभयो भने पेटलाई सफा गर्छ।
अहिले मान्छेलाई रोग हरेक कुरामा छ, तर त्यसले कुन पवित्र गर्छ? अब सबैको गाईको लिन्न फेरि जो हट्टाकट्टा छन् तिनी गाईका मात्रै लिन्छन् गोबर, सबैका फेरि युज हुन्न। किन कमजोर छु म, कमजोर छु म, मैले कमजोर गाईको लिएर त काम छैन। हट्टाकट्टा मात्रै हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यो पनि स्वस्थ हुनु पर्यो, निरोगी हुनु पर्यो। त्यो रोग त्यसलाई औषधि खाछन् भने त्यसको नलिने, सबै कुराहरू।
अनि यो यी सब यसो औषधि बनाउनको लागि चाहिँ लोकल गाई नै चाहिने होइन?
लोकल गाई नै चाहियो सर, जर्सी यिनी ऊहरू घरमा बाँधेका गाईहरूबाट बन्दैन। गौमूत्र प्योर चाहियो, लोकलै चाहियो, सबै लोकलै चाहियो सर। अझ विशेष गरेर हामी तिनी लोकल गाई हामी घरमा बाँधेका छौँ, एउटा ठुलो गाई हाम्रो हामी बाँधेका छौँ, तर ठुलो गाईको हामी घरमा बाँधेका छौँ, त्यसको गौमूत्र गोबर काम छैन। किन घरमा बसेर त्यो भुसा चारा खाएको, जङ्गलमा घुमेको हुनु पर्यो, फोकस त्यसलाई दिइन्छ। अझै हुन्छ जडीबुटी, हरेक किसिमका जडीबुटी छन्। अब त्यहाँ ती पिप्ला छ, ती के अरे ऊ छ, औँला छन्, ती दुबो छ। अब हामीले नचिनेका हरेक किसिमका छन्। असुरो पनि औषधि नै हो। अब यो यस्तो हो क्या सर, अब कतिपय कुराहरू गाईले जे जे खान्छन् हामीले पनि त्यो खाने भने हामी पनि शुद्धता हुन्छौँ। किन उनीहरूले जडीबुटी मात्र प्योर जडीबुटी खान्छन्, जङ्गलमा पलाउँछन्। जति पालुवा पलाएका बेला हुन्छन् उनीहरूको तेज अझै छिप्पिएपछि त्यति तेज हुन्न, किन उनीहरू कडा कडा चिजहरू खाइरहेको हुन्छन्।
पछि यो दुधको गुणस्तर बढाउन लागि यसमा हामीले या त तामाको हुनु पर्यो, या त पित्तलको हुनु पर्यो, या त माटाको हुनु पर्यो।
तामाकोमा हाल्थ्यो,
त्यो भएर हामीले यसमा नै अब जहिले नै दुध नै यसैमा दुहुने हो हामीले। पहिला पुर्खाहरूले तामा र पित्तल अनि तपाईँको माटामा मात्र प्रयोग गर्नुहुन्थ्यो। अब आजकल के छ भने टिन र स्टिल प्रयोग गर्न लाग्यो। टिन र स्टिल जति खराब हेर्नु धेरै मान्छेलाई खराब गर्छ। त्यसले गर्दाखेरि भान्सामा पनि सातवटा चिज हुनु पर्यो। भान्सामा तपाईँको के छ भनेपछि अनि पित्तल, तामा, काँस अनि सिसा, माटो,
तपाईँहरू चाहिँ दैनिक यही प्रयोग गर्नुहुन्छ?
अब दैनिक यही नै प्रयोग गर्ने हो। अनि गाैमुत्र पनि हामीले यसैमा हाल्ने हो, स्टिलमा हाल्ने हो, स्टिलमा हाल्ने हो सबै। भनौँ भने गाैमुत्र प्याकिङ खालि मेरो उसमा हुन्छ र प्लास्टिक बोतलमा हुन्छ, अरू त सबै हाम्रो काम यही स्टिलमा हुने हो सबै।
नजिक त काँसमा त ल्याउनुहुन्थ्यो, काँस ल्याउनुहुन्थ्यो, अब काँस सम्भव भएन कि टाढा।
पञ्चगव्य पनि खुवाउँछु म तपाईँहरूलाई, अनि पञ्चगव्य बारेमा पनि बताउँछु मैले।
हामी त घुमिरहेको।